आज हामी चापा गाउँबाट लेले हुँदै पाथिभरा माता हुँदै भारदेउमा रहेको बुद्ध भगवानको प्रतिमामा जाँदैछौँ। यहाँहरूले पनि बुद्धको प्रतिमामा जाने बाटो यसलाई पुरै निहाल्दै जानुहोला, हेर्दै जानुहोला।
अहिले चाहिँ हामी चापा गाउँबाट फाकेल आइपुगेका छौँ साथीहरू। यो पेट्रोल पम्प हो। यदि हामीलाई कसैलाई पेट्रोल पम्प छ टिका भैरव होला होइन। अब अहिले त टिका भैरव आउनु भएको छ। टिका भैरवको बाटो छ। यहाँ फाकेलको यो बस पार्क हो यो। ताखेल, ए म त थाहा भएन। ताखेल, थाखेल भन्ने पनि छ है। हामी टिका भैरवको नजिक आइसकेका छौँ। कान्तिलोक पथको बाटो हुँदै जाने।
यो चाहिँ कान्तिलोक पथ, यहाँदेखि हेटौँडा जाने बाटो हो। यो आनन्दवन हस्पिटल हो माथिपट्टि जङ्गलभित्र। यसको ठ्याक्कै तलतिर टिकाभैरव मन्दिर पर्दछ। टिकाभैरव मन्दिरबाट हेटौँडा जाने बाटो छ कान्तिलोक पथ। हामी चाहिँ अब यो तलतिर नगई सिधा जान्छौँ। सिधा लेले हुँदै नल्डु हुँदै हामी भारदेउको बुद्धको प्रतिमातिर जाँदैछौँ। यो हो लेलेको तिलेश्वर सरस्वती कुण्ड भनिन्छ यसलाई। यसै सरस्वती कुण्डबाट हामी थोरै बायाँ लाग्छौँ। बायाँबाट देख्नुभयो होला तिलेश्वर छ, देख्न सक्छौँ भाइरल रिसोर्ट। यो भाइरल रिसोर्टबाट पनि हामी थोरै माथि गएपछि एउटा बाटो सिधा गएको देखिन्छ, तर हामी यहाँबाट दायाँ लाग्नुपर्छ। पारिपट्टि देखिएको बाटो दायाँ लाग्दै जाने। मौसम त्यति अनुकूल त छैन, मजाले हुस्सु लागेको छ, कुहिरो लागेको छ। यहाँको वातावरणै त्यस्तै थियो यस बेला हामीले भिडियो बनाउने बेलामा।
यो सबै
आज दिउँसोभरि हिँड्न पनि सकिँदैन, यत्तिकै
यो केन्जोङसम्म यो अनि बागमती भन्ने अर्कै छ।
यो कोन्जम्सन गएको।
कोन्जमसन त ऊ त्यहाँ देखेको थिएँ मैले, ऊ त्यहाँको त ऊ त्यो ठाउँ।
यो कोन्जम्सन वडा कार्यालय भयो होइन, अनि नगरपालिका चाहिँ
हजुर,
यहाँ अब हामी 6 जनाको बिचमा एकजना थपेर 7 जना हुँदैछौँ।
उता माथि।
हाम्रो कोलोनीमा एउटा पपी आएको छ है, कति राम्रो छ सानो।
बजार क्षेत्र भनेको छ यहाँ।
बिस्कुट खुवाउँदैछु बिहान।
आज एकदमै मौसम चाहिँ यो एक हप्ता जति भयो होला है यस्तो भएको, पुरै
त्यसलाई नुहाएर ल्याउनु पर्छ जस्तो छ। यसले हेर्दैछ केही छैन, नहेर।
क्लियर छैन है, धुम्म छ।
10 साल पाउँ मलाई।
अब 14 साले थान्जे
14 सालको के थरी आमा हजुर?
ए तामाङ जस्तो
न
के थरी?
लाग्यो।
तामाङ हो,
लोप्तन चाहिँ तामाङ
तामाङ
14 साले अरे उहाँ।
कति बिचरा काम गर्नु।
घर गाउँमा। यो खोपाउनु भएको, यो खोपाको
त्यो हाल्यो छ
बुट्टा बनाएको, बुट्टा
आसे
बुट्टा बनाएको रहेछ।
कति राम्री हुनुभएको रहेछ है ऊ बेलामा, झन् कति राम्री हुनुहुन्थ्यो होला नि।
ङा टेम पिन क्या बिनो
म बुझ्दिनँ हजुरको भाषा। यति क्युटी हुनुहुँदो रहेछ, क्युटी पाई,
एक बोतल छ्याङ खाएर आउनुभयो। छ्याङ छ्याङ घरमा आफै बनाउनुहुन्छ छ्याङ?
क्युटी पाई हुनुहुँदो रहेछ पुरा।
जाँड जाँड
आएर थुम्बा, आएर थुम्बा।
आएर थुमुल पाउलो
अरे
ङा तिम्रो आरे
यसलाई चाहिँ मारे
ङा यक्करे छाब्रा चिबा
म
खानाङ मलाई।
को कोलिङ
सरलाई आउनुहोस्।
कस्तो मजाले उहाँले तामाङ भाषा बोलिराख्नु भएको छ, आफूले केही बुझ्दिनँ।
कोलिङ उमाङ चामे कुकी माता कोथरी यक्कर चिबा
सरले चाहिँ क्वेसन
खानाङ मलाई।
ङा क्योरी
अलिअलि
उहाँहरूको त अब खानु परिहाल्यो नि होइन, नत्र त काम गर्नै सक्नुहुन्न बिचरा।
पैसा पिम्बा, त्यो पैसा पिम्बा चचा कि चाउ?
पैसा माग्नु भएको
ल उहाँले 50 रुपियाँ झिकेर दिनुभयो।
चचा कि चाउ?
सासु मग्न यहाँ नाम छ पिन्देन मेङ्गेन
चचा कि चाउ? चचा कि चाउ?
अर्थ थुङ तल
आएर थुम्बा।
के चाबी दिने, यो चाबी दिने
ठिकै छैन,
छैन, त्यही राख्नु न। चिया खानु, चिया
के भन्दै हुन्छ?
अरू छैन।
खानु, चिया खानुपर्छ है है।
ए
ल ल आमा बस्नुहोस् है, हामी गयौँ। ल हस्, केही बुझ्दैन।
हाबिकेन लौ या
आउँदै गर्नु है भने।
ए हस् हस्, आइहाल्छौँ नि हजुरको गाउँमा।
ङा चार दिगो आशेरिया
कति रमाइलो छ हेर्नुहोस् न, उहाँको भाषा केही बुझिँदैन।
हुन्छ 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 हुन्छ।
अन्त aku
आरे भन,
अरे
आरे पैसा पोको पारे।
अरे
ल जाउँ।
छैन के, मसँग माग्दैन पकेट छैन है, मास्क छ।
ल है नाना लेजी।
आमाले नपत्याउनु भएको, उहाँ र म एउटै हो कि। मैले उहाँले दिनुभयो है। ल ल राम्रोसँग बस्नुहोस् ल, ल बाई बाई।
ने ङा होब्रे मोला होब्रे चिजे मोला याकर गिता जे मोला दिम तमसा मैते माङसम या आता
हो ल ल ल, अरे अरे म्यामले नि दिनुभयो।
छमासेने।
एकदम राम्रो छ, एकदमै सफा चिल्लो छ है। ल हेर्नुहोस् त, तुवालो जति भए पनि हामीले देख्नुपर्ने दृश्यहरू एकदमै राम्रोसँग स्पष्ट देखिरहेका छौँ। हल्का धमिलो तुवालो मात्रै लागेको हो। प्रकृतिले एकदमै भरिएको यो स्थान हामी हेर्दै हेर्दै जाँदा एकदमै आनन्द आइरहेछ साथीहरू।
अहिले हामी पाथिभरा माताको दर्शन गर्नको लागि मन्दिर पुग्न पुग्न आँट्यौँ। मन्दिरको प्राङ्गण नजिकै पुग्दाखेरि यो बाटो थोरै कच्ची थियो, तैपनि नराम्रो छैन,
अहिले लगभग हामी पाथिभरा माताको मन्दिर नजिकै आइसकेका छौँ साथी।
ठुलो छ।
अब हामी पाथिभरा दर्शन गर्नलाई नजिक नजिक आइसकेका छौँ साथीहरू। अब हामी त्यहाँ गएर पार्किङ गर्नेछौँ र पाथिभरा माता जसले ताप्लेजुङको ठुलो पाथिभरा माता जान सक्नुहुन्न उहाँहरूले यहाँ जो कोही पनि आएर दर्शन गर्न सक्नुहुन्छ र हामी सँगसँगै दर्शन गर्नुहोला है हजुरहरू पनि।
पाथिभरा माता अब अहिले उहाँहरू लालीगुराँस टिपेर फुल के जङ्गलबाट टिपेर लिएर आउनुभएको?
10 रुपियाँमै लानु लाउनु।
ए ठिक छ ठिक छ।
10 रुपियाँ हाले कति लु लिन्छु। अलि राम्रो चाहिँ दिनु न।
राम्रो छैन कि ठ्याक्कै छन् यिनीहरू झरी यसरी
यो झरेको हो, त्यो ठिक छ नि।
खासै।
यस्तो राम्रो।
राम्रो छ है।
त्यो के मटरको कोसा कसरी हो?
कल्पना म्याम इच्छा पुरा भयो।
पुरा भयो लाली गुराँस लिए।
पुरा भयो नि त। यहाँ डोकोभरि लाली गुराँस अनि तरकारीहरू कस्तो मजाले बेच्न राख्नु भएको रहेछ। जङ्गलबाटै टिपेर लिएर आउनुभएको?
फुल लान फुल।
जङ्गलबाटै लिएर आउनुभएको? कसरी मुठाको?
30 रुपियाँ।
ए त्यहाँ लिइसक्नुभयो हाम्रो साथीहरूले है, 10 रुपियाँमा ठिकै छ। फेरि लिउँला है त यो यसरी पाथिभरा।
लानु न हो एउटा त।
पाथिभरा माता कि जय। अहिले हामी पाथिभरा आइपुगेका छौँ फाइनल्ली। पाथिभरा माताको मन्दिर। मन्दिर त अझै निर्माण हुँदै रहेछ, एकदमै आनन्द छ।
र प्रसाद लिन्छ।
82 फागुन 27 गते बुधबारको दिन दर्शन गर्नुभएको र यो मन्दिरको ऐतिहासिक
मातामा हामी यहाँ दर्शन गर्न आइपुग्यौँ, कोन्जङ्सनको होइन आइपुग्यौँ। यस्तो हुन्छ।
अब यताबाट चाहिँ हामी पाथिभरा गएर अब यो साइड हाम्रो राइट साइड चाहिँ हामी पाथिभरा गएर आयौँ। अब चाहिँ हामी लेफ्ट साइड चाहिँ
हामी गुम्बातिर लाग्दैछौँ।
गुम्बातिर जाँदैछौँ है त। नल्लुको गुम्बा होइन, भारदेवको, नल्लु भारदेवको गुम्बा।
भारदेव अहिले नल्लुमा चाहिँ पाथिभरा भए, भारदेवको चाहिँ उता माथि डाँडामा चाहिँ गुम्बा।
ए ए नल्लुमा चाहिँ पाथिभरा माता, भारदेवमा चाहिँ गुम्बा होइन। अब चाहिँ हामी गुम्बाको यात्रा सुरु भएको छ। गुम्बा जाने बाटो
मौसमले जङ्गल भरिएको यस्तो चिल्लो बाटोमा
हिँड्न पाउँदा आनन्द आइरहेको छ। अहिले अख्खामै
मौसमले चाहिँ अलिकति साथ दिएको छैन, अहिले मौसम खुलिरहेको छैन, पुरै चारैतिर धुवालोले ढाकेको छ। एकदमै काठमाडौँमा पोल्युसन बढेको छ।
टिप्न सकिन्छ धेरै त, उता माटो जान्छ कि मलाई डर लाग्छ नगइस। सकिँदैन सकिँदैन होस् सर,
सर म्यामलाई काँधमा राख्छु त ठ्याक्कै
हुँदैन हुँदैन, लडिन्छ। उहाँहरू चाहिँ मजाले लालीगुराँस टिप्दै हुनुहुन्छ, यति राम्रो लालीगुराँस। अब त जहाँ पनि लालीगुराँस भेटिन्छ।
भेटिन्छ।
पनि राम्रै छ, तर अहिले चाहिँ यस्तो राम्रो सिजन रहेछ कि आरू गुराँस। यही ठाउँमा हामीले आरू गुराँस टक्क फुलेको देखिरहेका छौँ। यहीँनिर चाहिँ अहिले चाहिँ छैन। आरू फुलेको देख्नु मजाले आरू फुलेको रहेछ।
Je cherche un homme, un homme, un homme, un Pierre, un Paul, un Jacques, au Tom.
त्यहाँ त सेतो त्यो के अरे रुख आरू जस्तो, आरू खोला, आरूहरू होला, आरूको बोट जस्तो छ।
आलु खोला हो कि मयलहरू।
यो चाहिँ चौघरेको। यहाँ चौघरेमा आएर अब हामी चिया खानलाई। दाइ अलि माथि गुम्बा जानु लाग्यो कि हामी, अनि माथि चिया खाने पसलहरू छ कि छैन?
यो माथि पसल त्यहाँ गुम्बामा,
अँ
त्यहाँ त पहिला पहिला थियो, अहिले चाहिँ खै छ कि छैन।
छ। ए त्यही,
यहाँबाट माथि चाहिँ पाउँछ फेरि।
ए छ।
यहाँ।
ए हस् धन्यवाद। त्यही छ कि छैन सोधौँ भनेर अहिले अलिक खाने टाइम भएको थिएन कि। हस् धन्यवाद दाइ। ए हस् हस् दाइ। चाहिँ यस्तो आइसकेका छौँ यहाँ।
कोन्जमसन गाउँपालिका।
ए स्वास्थ्य चौकी रहेछ होइन यहाँ? स्वास्थ्य चौकी इलाका प्रहरी
नानी गुम्बा जाने कता हो? रोटे रोड कति टाढा छ अब?
स्कुलको नानीहरूले हामीलाई
कति टाढा छ? यही बाटै?
सोध्दैछौँ।
अनि बिचमा खाजा खाने ठाउँ कहाँ छ?
त्यहाँ छ पसलहरू, चिया खाने पसलहरू छ।
होइन तल कतै। अब के भन्ने ठाउँ आउँछ?
ए
ए
हस् धन्यवाद। कति रमाइलो ठाउँ रहेछ यस्तो।
यो चाहिँ
इलाका प्रहरी कार्यालय रहेछ होइन, स्कुल पनि रहेछ यहाँ। तल स्कुल रहेछ के अरे, ऊ त्यहाँ तल स्कुल रहेछ होइन, तल स्कुल रहेछ।
यता यो प्रहरी कार्यालय अनि गाउँपालिका भवन।
चिसो चिसो ठाउँ, यस्तो आनन्द आइरहेछ। हाम्रो साथीहरू अगाडि बढ्नु भएको छ, सबै हामी एकदमै आनन्दको चिसो हावा, एकदम जाडो जाडो महिनाको फिल भइरहेछ हौ अहिले त है।
अहिले चाहिँ मजा आयो। अहिले चाहिँ है
चिसो महिना जस्तो लाग्यो अहिले, जाडो महिनाको फिल भएन म्याम? कस्तो चिसो, कस्तो आनन्द के चिसो आनन्द आइरहेछ।
कोन्जमसन गाउँपालिका आइहाल्यो।
ए कोन्जन गाउँपालिका, कोन्जनसङ गाउँपालिका।
कोन्जमसन गाउँपालिकाको भवन त्यो
एकदमै आनन्द चिसो चिसो मौसम। अब अहिले हामी गुम्बातिर अगाडि बढ्दैछौँ साथीहरू, जाँदैछौँ।
तलको बिल्डिङहरू।
हजुरहरू एकछिन मजाले एकछिन भिडियो हेरिदिनु होला है हाम्रो। अब हामी पुग्न लागिसकेका छौँ। अब कति मिनट छ होला है?
अब आधी घन्टा हुन्छ होला है।
आधी घन्टामा पुगिन्छ। 25 मिनटमा हामी पुग्ने लक्ष्य लिँदै अगाडि बढ्दैछौँ है त। अहिले हामी टी टाइम भएको छ है, हाम्रो टी टाइम भयो अहिले।
हेर्नु सेतो मान्छे।
हामी एकछिन ब्रेकमा छौँ। एकछिन अब माथि गुम्बा जानुभन्दा अगाडि सरहरू चाहिँ पुरा दुध लिएर बच्चाले जस्तो दुध खाइरहेको छ, एक एक ग्लास।
हामी चाहिँ गोरो गोरो मान्छे गोरो गोरो खाइरहेछौँ, कालो मान्छेले कालो कालो खान्छ।
हामी चाहिँ अनि आज चाहिँ हाम्रो नास्ता भनेको चाहिँ एकदमै ब्रेड अनि चिया, स्पेसल ब्रेड र चिया छ। अब यति खाएर हामी चाहिँ गुम्बा लाग्नेछौँ। यहाँभन्दा उता चाहिँ पसल छैन अरे, त्यसैले हामी चाहिँ यहाँ नास्ताको गर्नलाई टाइम ब्रेक गरेका छौँ। बाबा हामी यहाँ आएर यसरी यो तिन भाइ खाजा घरमा आएर मजाले चिया ब्रेडहरू खाएर अब
बोतल लिन कोन्ज्योसोम रहेछ है यो त रियल चौघरे ललितपुरै रहेछ नि।
सबै ललितपुर हो नि म्याम, कति ठुलो छ ललितपुर हेर्छ त।
कति ठुलो है ललितपुर, ठुलो रहेछ।
अब यो बाटो हुँदै हामी उ त्यहाँ पर साइन एउटा बोर्ड छ, त्यो गेट छ भनौँ न, त्यहाँ एउटा प्रवेशद्वार राम्रो बनाएको रहेछ। त्यही प्रवेशद्वारबाट अब हामी यहाँ भाइहरूलाई सोद्धाखेरि जस 20-25 मिनटमा हामी पुग्छौँ गुम्बामा। माथि माथि नि कटेजहरू रहेछ है, सानो सानो कटेजहरू रहेछ, राम्रो रहेछ यहाँ खाजा नास्ताको व्यवस्थाको लागि।
बस्छन् होला नि त, चिसो ठाउँ रहेछ, यति रमाइलो। अनि मान्छे
एकदमै रमाइलो। हामी आउँदाखेरि चाहिँ त्यो बाटो भएर आयौँ। धेरै सहज छ है, एकदम सजिलो छ, लागेन, एकदम सजिलो छ बाटो पनि।
बाटो पनि त्यति साह्रै नराम्रो त कहीँ लागेन त त्यस्तो। अलिअलि त भइहाल्छ नि।
अलिअलि ग्राभेल।
काहीँ काहीँ अब यसो पिच चाहिँ छैन, पिच चाहिँ बिचबिचमा छोडिँदै आइरहेको थियौँ।
पिच पनि धेरै छ, तर बिचबिचमा अलिकति त्यो
यता आउँदा चाहिँ हामी अब चिया नास्ता गरेर गुम्बातिर जाँदैछौँ। यो उसबाट यो चाहिँ सिधा यता यो गेटबाट चाहिँ अब हामी यो प्रवेशद्वार छ। कोन्ज्योसोम प्रतिमा तथा तामाङ यो हार्दिक स्वागत भनेर लेखाएको छ। अब हामी यहाँबाट चाहिँ गुम्बातिर लाग्दैछौँ। बाटो त राम्रो रहेछ, त्यति अप्ठ्यारो छैन, आनन्दको छ।
छैन।
हजुरहरू आउनुभयो भने पनि सहजै रहेछ है साथीहरू बाटो।
मजाले मजाले।
ल हेर्नुहोस्, अब अहिलेको सिजनमा आउनुभयो भने चाहिँ मजाले हजुरहरूले ए लाली गुराँसहरू यस्तो राम्रो फुलिरहेको हुन्छ कि लाली गुराँसहरू देख्न सक्नुहुन्छ। यो कटुसको चाहिँ बोटहरू पुरै सुकेको रहेछ लाली गुराँस। अघिको बाटोभन्दा अब चाहिँ हामी उकालो उकालो जाने भएको भएर हल्का अलिकति
अब कम मान्छे हिँड्ने बाटो प्रयोग हुने,
बहिनीहरूले घाँस बोकेर आउनु भएको रहेछ।
त्यो भिडियो बनाएर लुकेको।
लाज लाग्ने भिडियो बनाउन आएर।
म त हातले छोप्दै हिँडेर यता अचम्म छ, किन लजाएको भनेर यसरी होइन।
बाटो यस्तो छ।
खर्चना कार आउँछ आनन्द।
ए आनन्दको छ बाटो, गजबको छ बाटो, गजब। मैले चाहिँ यतापट्टि हजुरहरूलाई लाली गुराँसतिर अलिकति ध्यान दिँदैछु।
फोकस गर्ने।
यतातिर लाली गुराँस कस्तो राम्रो फुलिरहेको छ कि ठाउँ ठाउँमा लाली गुराँसहरू देख्दा चाहिँ हाम्रो मन नै एकदमै प्रफुल्लित भइरहेछ। हामी गुम्बा मात्रै नभएर एकदमै यति रमणीय जङ्गलको दृश्यहरू देख्दै एकदमै मनमोहित बनाइसकेको छ हामीलाई।
ललितपुरको यो चाहिँ नल्डु भारदेऊ है,
नल्लु भारदेऊ जाने बाटो हो, एकदमै राम्रो छ।
यस्तो ठाउँमा
हाम्रो ललितपुर पनि धेरै ठुलो छ नि होइन, एकदमै घुमेर हामीले सकेका छैनौँ, ललितपुर त्यति ठुलो रहेछ।
धेरै ठुलो छ।
आज यताको साइड हाम्रो जुरेको भएर हामी यता आएर हजुरहरूलाई यो सानो प्रस्तुति एउटा भिडियो गर्न गइरहेछौँ।
बाटो राम्रो छ, बाटो है सबै आउन मिल्छ, स्कुटर बाइक गाडी।
ल हेर्नुहोस् यस्तो राम्रो जङ्गल यहाँ लाली गुराँस।
यहाँसम्म कार पनि मजाले आउने रहेछ होइन। अब योभन्दा माथि केही छ भने अगाडिको भिडियो हेर्नु होला, अन्तिमसम्म हामी देखाउँछौँ होइन। यहाँबाट अब हामीलाई 20 मिनट जति लाग्छ यो बाटो यसरी जानलाई। इनकेस माथिको बाटो बिग्रेको रहेछ भने अन्तिमसम्म हेर्नुहोस्, हेरेर मजाले आउनुहोस्, दुःख पाइँदैन है। यो चाहिँ भारदेऊ नल्डुको चाहिँ जुन पाथिभरा मन्दिर भएर चौघरे भएर आउने बाटो चाहिँ पिच रहेछ, झन्डै 70-80% नै पिच थियो। यहाँ त पिचै बराबर छ त यो होइन।
पिच मात्रै नभएको अब यतिको त होइन, यो हाम्रो नेपाल र नेपालीको लागि त सामान्य नै हो क्या यो चाहिँ।
ए हामी त कस्तो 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 बाटोमा हिँड्ने मान्छे
हामी कस्तो कस्तो बाटो त पार गरेर आइसक्यौँ भने यो चाहिँ हाम्रो लागि सामान्य जस्तो लाग्छ।
होइन, हामी हिँड्ने नै कस्तो अचम्मको बाटोमा हिँड्थ्यौँ, यो त एकदम हाइवे जस्तै छ त होइन।
एकदम चिल्लो राम्रो जस्तो लाग्छ यो बाटोहरू चाहिँ। हामी यस्तो बाटोहरूलाई चाहिँ एकदम सहजै भन्छौँ।
त्यही त
सधैँ चिल्लो बाटोमा हिँड्ने मात्रै बानी गर्नु हुँदैन, सधैँ यस्तो अप्ठ्यारोमा
तलतिर साथीहरू नै आउनु भएको छ देखाइदेऊ।
हिँड्न जाने भने अनि कति गन्तव्यमा पुगिन्छ है साथीहरू। त्यो पनि साथीहरू आउँदै हुनुहुन्छ, तर अहिले चाहिँ बत्ती बलिरहेको रहेछ है हाम्रो त यहाँ। हाम्रो कि भिडियो पनि यो लाली गुराँसले गर्दाखेरि नि बनाइराखौँ जस्तो लाग्ने के भिडियो।
कति आनन्द कति मनमोहक छ नि यस्तो पुरै जङ्गलको बिचको बाटो है, यो दृश्य।
हेर्नुहोस् न कस्तो राम्रो लाली गुराँस।
यो
ए त्यहाँ पर पनि
अनि यो कुनै स्विजरल्यान्ड जस्तो होइन, यो नेपाल जस्तै छ। यो नेपाल हो है।
हाम्रो नेपाल यति सुन्दर छ कि है, कुरै नगरौँ, प्रकृतिले भरिएको देश, यस्तो आनन्द मन बस्छ है।
अनि ऐँसेलु हेर न, ऐँसेलु बायाँ, ऐँसेलु हेर त बायाँतिर।
सम्पूर्ण दुःखहरू बिर्सेर यस्तो आनन्द आउँछ नि। ल हेर्नुहोस् है,
यहाँसम्म पनि सानो कार मजाले आउँछ।
साथीहरू आइ भन्दै हुनुहुन्छ, पछाडि आउँदै हुनुहुन्छ पछाडि। ल हेर्नुहोस् है लाली गुराँस। वाउ, त्यहाँ पनि हेर्नुहोस् है। ओ कति रमाइलो, कति रमाइलो। अब यति सजिलो र यति सहज बाटो कहाँ पाइन्छ त ल।
ए त्यही भने नि।
आज मौसम फेरि कस्तो चिसो छ, यस्तो चिसो छ है, पानी पर्नलाई पुरै रेडी भएको छ जस्तो फिल भइरहेछ।
अनि आछि छि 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 है,
हिउँ पर्छ क्या यहाँ हामी आएको मौकामा टक्कै हिउँ परिदियो भने चाहिँ त्यो दृश्य हजुरहरूलाई देखाउन पाउँदा त यस्तो मजा आउँथ्यो, के गर्नु र।
हिउँ पर्दै हुन्थ्यो है। ऐँसेलु खस्रो पऱ्यो है। ऐँसेलु हेर न कति आमामा।
बाटोको बेलामा त ए पुरै जङ्गलभरि नै त्यो लाली गुराँसकै ठाउँ ठाउँमा। वाउ,
कोन्जम्सनको भाइरल गुम्बा हामी पुग्न पुग्न आँट्यौँ। उति माथि डाँडामा,
ल हेर्नुहोस् न लाली गुराँस। Oh my God, so nice.
उयो माथि डाँडामा हो।
यति राम्रो ढकमक्कै फुलेको लाली गुराँस देख्न पाउँदा त टिप्न चाहिँ हुँदैन है, टिप्न चाहिँ हुँदैन।
टिप्न चाहिँ
यो लाली गुराँस त सिर्फ हेर्ने मात्रै हो।
हेर्ने टिपेपछि त सकिहाल्यो
हाम्रो
हामी त टिप्दैन
नेपालको यस्तो राम्रो सम्पत्तिहरू हेर्नुहोस् न, किन टिप्ने होइन, यसलाई त हेरौँ न सबैले मिलेर आँखाले कति आनन्द आइरहेछ।
है।
हेर्नुहोस् त, यसमा बरु फोटोसोटो खिचौँ, नटिपौँ।
अनि टिपेपछि सकिहाल्यो नि, त्यो रहिरह्यो भने सबैले हेर्न पाए होइन।
टिपेर फाल्नुभन्दा बरु बोटमै भइराखोस् कि। अनि यस्तो आनन्द आउँछ, हेर्नुहोस् त कति राम्रो पारी पारी फुलेको छ,
यहाँसम्म पनि कार मजाले आउँछ, सानो कार आउँछ, जतिसुकै सानो भए पनि है।
मजाले।
हामी बाटो देखाउँदैछौँ यहाँहरूलाई।
माथिबाट तल पुरै झरेको छ है, हेर्नुहोस्
सानो बारीपट्टि देखिन्छ बाटो यस्तो छ।
यो बाटो छ, हामी क्रस गर्दै आएका छौँ साथीहरू। यस्तो आनन्द छ। अब ढुङ्गा ढुङ्गा पनि रहेछन् बाटोहरूमा, तर केही छैन, एकदम सजिलो छ।
सजिलो छ। मैले त एक पोइन्ट कल्पना नै गरेको थिइनँ यति राम्रो बाटो होला भनेर। माथि अप्ठ्यारो कसरी जाने भनेर सोचिकन आएको थिएँ, तर बाटो त सानो फुच्चे कार आउँछ।
कति राम्रो। लाली गुराँस जम्बली चम्पा चमेली, जे भने नि हुन्छ हजुर मन नेपाली। डाली डालीमा हो डाली डालीमा फुलिरहँ जान्छ नि गोपाली।
हो डाली डालीमा हो डालीमा।
वाउ, गीत पनि कस्तो कस्तो राम्रो। पिप पिप गरिरहेको छ किन?
यहाँ लाली गुराँस लाली
लाली गुराँस मेरो यहाँ सलै खसेछ यो लाली गुराँस देखाउँदा देखाउँदा कस्तो
जान्न गाह्रो भयो क्या हो।
जान्न गाह्रो भयो कि।
भयो भिडियो
लगेर यो त चिया बनाएर पनि खान्छ, पूजा पनि।
हुँदैन हुँदैन हुँदैन, कहाँ यस्तो राम्रो चिज यो सबैले हेर्नुपर्छ।
अनि माछाको काँडा अड्क्यो भने पनि खाना
हुँदैन, टिप्न पाइँदैन, टिप्न पटक्कै पाइँदैन। यस
औषधि हुन्छ,
औषधिको काम गर्छ।
सबैले हेर्नको लागि राखेको यो टिप्न पाइँदैन, झरेको चाहिँ लान पाइन्छ, त्यति मात्रै हो।
झरेको बटुल्न पाइयो।
पाइयो।
झरेको बटुल्न पाइयो।
कस्तो राम्रो लाली गुराँस, कस्तो राम्रो के।
दुखी भइसकेछ नि।
अनि हेलो साथीहरू, हेर्नुहोस् है, यो लाली गुराँसबाट मेरो आँखा नै हटाउन मन लाग्छैन, तर मैले यसलाई छोडेर जानु पर्दैछ। मलाई एकदम दुःख लागिरहेछ। बाई बाई लाली गुराँस। एकदम हेर्न चिसो चिसो भइरहेछ हामीलाई त।
हो नि।
साथीहरू।
एकदम रमाइलो भइरहेछ।
We are in.
कस्तो आनन्द के बाटो नै।
अनि
फेरि यो चिसो मौसमले गर्दा होला यस्तो आनन्द आइरहेको छ कि कुरै नगर्नुहोस् है, एकदमै आनन्द।
त्यही
लाली गुराँस देखेर ल कस्तो मनै पुरा भएका छौँ हामी। बाटो पनि त्यस्तै राम्रो छ, सहज बाटो छ होइन, सबै जान मन लाग्छ हामीलाई एकदमै। म्याम कस्तो लागिरहेछ?
रमाइलो।
पिङ्क कलरको पनि रहेछ।
पिङ्क, त्यही त पिङ्क कलरको
पिङ्क,
पिङ्क फुस्रो
लाली गुराँस हुँदो रहेछ।
येलो, व्हाइट सबै कलर हुन्छ।
फुस्रो।
हेर्छ, पिङ्क कलरको हुँदो रहेछ क्या लाइट, त्यो हुन्छ नि पिङ्क कलरको लाली गुराँस नि।
पिङ्क
यो ठुलो बोट।
छेकिन्छ। ए अँ देखेँ देखेँ, पर पर हो।
जुम
मुनि पिङ्क कलरको त्यो हाम्रो उहाँ भिनाजुको बारीमा छ नि त्यो बिहान पूजा गर्ने क्या हो, त्यस्तो फुल कलरको पनि हुँदो रहेछ।
अँ
अनि अलिक मासतिर अलिकति मधुरो यो के अरे
हो देखिन्छ देखिन्छ। ए यहाँ हेर्नु कस्तो राम्रो।
धेरै खालको हुँदो रहेछ लाली गुराँस।
अँ व्हाइट हुन्छ, कति राम्रो राम्रो कलर हुन्छ नि। ओएमजी यो त यति आनन्द आइरहेछ साथीहरू। हेर्नुहोस् है हजुरहरू, यही मौसममा कोही गुम्बा जाने आँट गरिराख्नु भएको छ, सोचिराख्नु भएको छ भने छिटोभन्दा छिटो आएर यसको एकदमै नजिकबाट है।
यो फागुनमा चाहिँ एकदमै गुराँस फुलेर ढकमक्कै हुने है।
अब त 27 भइसक्यो आज नै होइन,
ऊ अगाडि हेर न, आमा।
कति राम्रो छ कि। त्यसमा फेरि बादलको हेर्न, पुरा बादलमा लुकामारी गरेर खेल्दैछन् है। लाली गुराँस यस्तो राम्रो देखिरहेछ। अँ यही हो पिङ्क पिङ्क कलर।
कसरी आउँदा भेटिन्छ। मैले अघि भने माथि गुराँस कति पाइन्छ।
बाटोभरि नै गुराँसै गुराँसको आँखा नै हटाउन मन नलागी नलागी आइरहेको, हेरेको हेरेछौँ हेरेको हेरेछौँ।
हामी त यस्तै गुराँस होइन, अनि यो खस्रो हो, घाँस काट्न आउने क्या यस्तैमा। अहिले जसरी घाँस काट्यो नि मान्छे हो, त्यही भएर थाहा छ नि त सबै।
कस्तो दामी हाम्रो नेपाल यस्तो धनी छ नि, हामी गरिब छैनौँ कि, हामी यस्तो धनी छौँ कि यति धेरै प्रकृतिको धनी।
एभ्रिथिङको धनी छ, मान्छे पनि धनी छौँ, प्रकृति पनि।
त्यही भनेर हेर्छु न,
मलाई त विदेशै घुम्न मन लाग्दैन।
त्यही भनेर यस्तो नजिक आइसक्यो, डर पो लाग्यो त। म्याम कति आँखै झुम्काउन मन नलाग्ने, कस्तो आनन्द आइरहेछ त। पानी पनि छिट्टा खाएर सरको
छैन के भनेर झ्याप्प रोक्नु भएको त?
हेर्नलाई।
ए
अब म हजुरहरूलाई लाली गुराँस रेड पिङ्क धेरै कलर हुँदो रहेछ नि, त्यसमा पनि अहिले अब हामी पिङ्क कलर हेर्न गइरहेछौँ।
सबै कलर।
हेर्नुहोस् न कस्तो राम्रो छ कि।
अनि यहाँ पिङ्क कलर है, जुम गर्छु, जुम पिङ्क है यो।
वाह, अँ पिङ्क कलर कस्तो मिठो पिङ्कै फेरि।
जुम यस्तो नजिकै देखाइदिउँ यहाँहरूलाई।
अँ
ल अनि हामी ठ्याक्कै हाम्रो गन्तव्यमा पुग्यौँ है। सबै साथीहरू हेर्नु त, ल हामी आफ्नो गन्तव्यमा पुग्यौँ होइन। हेलो आइपुग्छ है।
आइपुग्यौँ सर,
ल हामी अब ठ्याक्कै हामीले सोचेको गन्तव्य भनेको गुम्बामा आइपुग्यौँ। ल हेर्नु, घाम पनि
ढुङ्गामा आइपुग्यौँ हामी।
ठ्याक्कै कति राम्रो रहेछ।
लाग्यो। ल सर इन्जोय गरेर आउनुभयो, बाटो सजिलो छ?
बाटो त ट्रेकिङ
ल म्याम कस्तो छ?
हामी त बिहान 10:45मा हिँड्यो, ठ्याक्कै 3 बजे आयो।
फाइनली हामी आइसकेको छौँ। एकदमै रमाइलो, यति सहजले।
बाटो सहज टाढा, अलि मौसम खाँदै खेल्दै
तर खेल्दै खेल्दै खाँदै
सबभन्दा धेरै इन्जोय त हामीले लाली गुराँसमा गऱ्यौँ है।
गऱ्यौँ
लाली गुराँस
पाथिभरा मन्दिर, पाथिभरा माताको मन्दिर पनि दर्शन गरियो।
गरियो होइन।
विभिन्न 6वटा मन्दिरको दर्शन गरियो आज। अनि
सबै मन्दिर दर्शन
यो त
विभिन्न
गर्दै गर्दै
सातवटै होला सर, सातवटा भयो।
7वटा भयो। अनि
गर्दै गर्दै फाइनली हामी कोन्ज्योसोम गाउँपालिका वडा नम्बर 4 को यो चाहिँ के अरे गुम्बामा आइपुगेका छौँ।
डाँडै सकियो
अनि पहाडै सिकिएको।
ल यहाँ आउँदाखेरि त चट्ट
हो।
ल यो चाहिँ साथी हो ठ्याक्कै भने जस्तो ठाउँको यो भयो, यहाँहरूले देख्न सक्नुहुन्छ। टक्क लगाएर यस्तो छ है। यहाँ म यहाँहरूलाई भिडियो पनि मजाले देखाउँछु। अहिले चाहिँ हुस्सु लागेर जताततै पुरै ल हेर्नुहोस् यहाँ चट्ट हामी जहाँ आइपुग्नु पर्ने ठाउँ हो त्यहाँ आइपुगेका छौँ।
यो चाहिँ हाम्रो गन्तव्य हो। साथीहरू मजाले घुम्दै हुनुहुन्छ। बुद्धम शरणम गच्छामि। यहाँ आज चाहिँ कुहिरो मजाले लागेर धेरै दृश्यहरू हामीले हेर्न त पाएनौँ, तैपनि यहाँ मजाले यो दृश्य हेर्न हामी सफल भएका छौँ। यो फागुनको महिना भएको भएर लाली गुराँस त्यत्तिकै फुलेको ढकमक्क यो ठाउँ सुन्दरताले भरिपूर्ण।
अहिले
बसैमा जाँदा पनि हुन्छ, टिम भयो भने।
भर्खरको भर्खरै यस्तो हुस्सुले
यो
बसमा त जानु
ढाकिसक्यो होइन म्याम,
हुस्सुले
होइन,
कस्तो राम्रो हेर्नुहोस् न, भर्खरको मौसम चेन्ज भइसक्यो।
ढाकिसक्यो होइन,
त्यही गाडीले पनि जान्छ क्या, सबै गरेर त्यो चाहिँ
अघि आउँदा कस्तो खुल्ला थियो कि
अहिले हुस्सुले
पैसा अलिकति ज्यादा
अहिले कहिले हुल एकदमै हो र।
ढाक्यो होइन। अब यो पानी पनि छिटाइसक्यो होइन,
हो रहेछ हो रहेछ।
मुस्ताङ जाँदा चाहिँ अनि
छिटाए त भन्दैछु त मलाई।
छिटाइहाल्यो।
4 days
वा, अब
यो चाहिँ
5 4 night 5
finally अब
भारदेउबाट आउने
days हुन्छ।
त मलाई त ओ भारतीबाट आउने,
है यो यहीँ पर्छ हाइकिङ ट्र्याक है यो।
मलाई त हिउँ पर्दैन, यहाँ हिउँै खेल्न पाए हुन्थ्यो जस्तो भएछ।
अप्पर मुस्ताङ जाने चाहिँ 4 नाइट 4 नाइट त्यसलाई डह्रो लाग्ने।
एकदमै खेल्न मन लाग्छ कि हिउँ चाहिँ देख्न नपाएको कति भइसक्यो। फाइनली मलाई त हिउँ परेर खेल्न पाए नि हुन्थ्यो जस्तो भइरहेछ होइन त म्याम?
ल अप्पर मुस्ताङको
उता मुक्तिनाथ डुल्दै डुल्दै 4
हजुर
हिउँ परेर खेल्न पाए कस्तो हुन्थ्यो होला है?
नाइट 5 डेज।
रमाइलो हुन्थ्यो होला नि त।
होइन, हामी नमस्तेबाट जान्छौँ क्या।
पार्दिनँ हामी
हिउँ पर्दै हुन्थ्यो कि मलाई यस्तो हिउँ खेल्न मन लाग्छ नि यस्तो।
नमस्तेमा सबै अक्सिजनदेखि सबै सुविधा छ। माथि
कस्तो लागिरहेछ है, एकदमै आनन्द छैन
भइरहेको छ, यहीँबाट लान्छ।
कस्तो मजा छ, हिउँ हेर्नै पाइएन हामीले क्यानाडामा
मन।
त्यो चाहिँ
पनि।
हेर्छ त त्रिमूर्ति देख्न पाउँदा त कस्तो आनन्द नि।
ल्यान्ड क्रुजरमा जाने, हामी सुमोमा नजाने।
उता ल्यान्ड क्रुजरमा त जम्मा अब कति 4-5 जना
यस्तो हाम्रो
डाला ठुलो
हुन्छ,
ललितपुर होइन यो,
अनि हाम्रो तिन
ललितपुरै हो नि म्याम।
पुरै पर्छ
हो कि हामी
हो
4 जना हुन्छ।
हाम्रो अब।
हाम्रो नेपाल हेर्नु है, यति प्रकृतिले धनी छ।
यो छ नि प्रकृतिले बनाएको यो है, कस्तो राम्रो बनाएको छ। यहाँ आएर देखेपछि त एकदम नजिकबाट यो कस्तो हेड जस्तो छ है, पुरै इलाफेन्ट बसेको छ नि त यो।
अनि
त्यहाँबाट हेर्दाखेरि ठ्याक्कै हाती बसेको देखिन्छ। यो सबै नेचुरल आकृति जस्तो यहाँबाट हेर्दा यो ठ्याक्कै हात्ती बसेको छ।
यसरी हेरिराख्ने भने एउटा कुनै न कुनै जनावरको आकृति देखिन्छ।
यहाँबाट त्यहाँबाट देखाइछ त, त्यहाँबाट त्यहाँबाट यसरी यो हात्ती भयो, यो सुँड भयो होइन, ठ्याक्कै हात्ती बसिरहेको जस्तो देखिन्छ है यो निदर्शन।
यो त है कछुवाहरू केही न केही आकृतिहरू के यस्तो राम्रो छ हेर्नुहोस् त,
पुरै यहाँहरू एउटा अचम्मको छ है। यता यो चाहिँ पछाडिको भागमा पर्दो रहेछ।
प्रकृतिले भरिएको गुम्बा। ल आजको हाम्रो बुद्ध जस गुम्बामा हामी यसरी यति धेरै इन्जोय गरेर होइन, भाइरल गुम्बामा आएर यति धेरै इन्जोय गर्दै आजको हाम्रो यात्रा चाहिँ यहीँ नै समाप्त गर्दैछौँ।
भाइरल गुम्बा होइन, भाइरल गुम्बा।
साथीहरू हजुरहरू पनि आउनु चाहनुहुन्छ भने एकदम सहज छ बाटो, सबैजना
स्नान गर्ने होइन,
आउनु होला।
अनि पानी पनि आइरहेछ, हुस्सु पनि लागिरहेछ।
यस्तो राम्रो ठाउँ, आफ्नो नेपालको सम्पदाहरूलाई
फेरि अब रात पर्छ भनेर हामी चाँडै अब
जोगाउने सधैँ एकदमै आउनै पर्ने ठाउँ के, यस्तो राम्रो, अझ राम्रो हुन्छ
हो यो चाहिँ कुहिरो नलागेको बेला चाहिँ सबै देखिन्छ क्या
अन्त यतातिर उता हेर्नु पर्ने रहेछ।
ठाउँ छ
हो नि।
एकदमै प्रकृतिले भरिएको ठाउँ, यस्तो आनन्द छ।
यहाँ माथि नि केही त छ यहाँनिर,
अहिले कहिले कुहिरोले ढाक्ने, कहिले एकैछिन छङ्ग हुने, यस्तो आनन्द। एकछिन पानी पनि छिट्टायो। अब आजलाई हामी यहीँबाट बाई बाई गर्दै यो भिडियोलाई सबैजनाले हेरिदिनु होला है, लाइक सेयर कमेन्ट गरिदिनु होला।
अहिले पनि छिटो।
त्यही त।